एक्कासी सहयोग आइसकेपछि हेर्नुहोस् त दर्शकवृन्द, हामी सहयोग लिएर ती बिरामी भए ठाउँमा गइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। गाउँघरका सबैले माया मारिसकेका, दिसाप र पिसाबसँग गुटमुटिरहेका, जिउँदो लास बनेर लडिरहेका ती महिलाका यति बेला हामी सहयोग लिएर पुगेका छौँ। दर्शकवृन्द, गाउँलेले नै माया मारिसकेका, अब बाँच्दैन होला भनेका ती बिरामीलाई यति बेला देश विदेशबाट सहयोग गर्नुभएर यति बेला हेर्नुहोस् त यसरी उठेर बस्ने सम्म भएको छ। यसरी हेर्नुहोस् त, यहाँ उठेर बोल्ने सम्म पनि भएको छ। म सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दातालाई यहीँबाट मनबाटै धन्यवाद दिन चाहन्छु। देश विदेशबाट सहयोग गर्नुभएर यति बेला यी चेलीले नयाँ जिन्दगीको सुरुवात गरेको छ, नयाँ जिन्दगी पाएको छ। यदि सहयोग नगर्नु भएको भए चेलीलाई यसरी देख्न पाइँदैन थियो।
यहाँ उहाँको श्रीमान अटोले हिजो अस्ति भर्खरै मात्रै 6-7 दिन, 12 दिन अगाडि मात्रै अटोले हानिसकेपछि उहाँको मृत्यु भइसकेपछि उहाँ 3 महिना अगाडि लम्पसा सुतिरहेको थिए र त्यो पनि यस्तो तरिका कि जिउँदो लास बनी गुमुत एकै ठाउँ र उहाँको घरमा बिरालो समेत आएको थिएन।
आज 12 दिन भयो मरेको।
आज हेर्नुहोस् त टक्रक्कै उभिनु भएको छ। एकदम तपाईँहरूको सहयोगले गर्दाखेरि हेर्नुहोस् त, यो तपाईँको सहयोगले गर्दाखेरि उहाँ आज बोल्ने समेत हुनुभएको छ। पहिलोको भिडियोमा भाइरल भएको थियो, उहाँ बोलेको आवाज सुन्नुभएको थिएन, तर आज सुन्नु पाउनुहुन्छ। अब हेर्नुहोस् है त, र यहाँ विशेष चाहिँ धन्यवाद दिनु पर्ने दिदीहरू हुनुहुन्छ र उहाँले बोलाउनु भयो भनेर यहाँनिर सबै हाम्रो साथीहरूले भनिसकेपछि उहाँलाई आज 69,000 सहयोग ल्याउँदाखेरि खुसी पनि हुनुहुन्छ, एक त दुःखी पनि हुनुहुन्छ। कसरी भन्दाखेरि आज उहाँको बिम्जिँदाखेरि र उठ्दाखेरि उहाँको श्रीमान छैन, मृत्यु भइसकेको छ र उहाँको आफन्त छैन, उहाँको कोही छैन यो संसारमा, मात्र छिमेकीहरू कहाँको कहाँको उहाँहरू कहाँको। त्यस कारणले पनि यो भावुक कुरा हो। अब उहाँले उठेर पनि के गरी खान्छन् त बिचारै। अब एउटा ग्यास किन्ने भनेर छिमेकीले भन्छ र हामीले पनि भनिरहेको छौँ, अब त उहाँले गरी खानुहुन्छ कि भन्ने पनि एउटा छ। तर पनि उहाँ उठ्नु त भयो, तर उहाँको परिवार खोइ कहाँ छन् र उहाँको श्रीमान त मरिसक्यो भनौँ न अब, होइन, सिधै भाषाबाट। तर बहिनी भर्खर मात्रै उठ्नु भएको छ। नमस्ते बहिनी,
नमस्ते।
हजुरको नाम?
मेरो नाम पूजा विक।
साह्रो बोल्न नरुनु किन रुन्छस् त?
पूजा विक।
अब मर्न आँटेको थिएछ र त रुइन। सब अब झन् उपचार हुँदैछ, अझै सहयोग आउँछ।
अब बिमारी त भए भए त्यही माथि श्रीमान पनि जानुभयो।
खाना
हजुरहरू नभएको भए म त श्रीमान जानुभयो, अब म पनि जान्छु होला भनेको थिएँ, तर हजुरहरूले साथ दिनुभएर अलिकति सबै हजुरहरूले साथ दिनुभएर अलिकति बोल्ने आँट र सास फेर्ने आँट पाएर जिउँदो भए,
तपाईँ पनि जानु देश विदेशको सबै नेपालभरिकोले साथ सुकेर सिद्रा जस्तो हुनुभयो।
सिद्रा जस्तो भए। दिनरात
यहाँ तपाईँको घरमा बिरालो कुकुर पनि आउँदैन थियो नि,
केही नआएर म त मर्छु जस्तो लागेको थियो। सास मैले हरेस खाइसकेको थिएँ, तर सबै कुरामा उहाँ दिदीहरूले हजुरहरूले साथ दिएर फेरि जागेँ, आँट पनि आयो र अहिले अलिक भएको छु। बेहोस भइसकेको मान्छे लास भइसकेको थिएँ म पनि,
उठ्दाखेरि तपाईँको श्रीमान पनि मरिसकेको रहेछ।
मरिसक्नु भएको थियो। अहिले फेरि जीवित भए जस्तो लाग्छ आफूलाई चाहिँ।
तपाईँको श्रीमानको याद कतिको आउँछ?
आउँछ बेलुकै पछि आउँछ,
तपाईँको कोही छैन,
कोही हुनुहुन्न।
कोही छैन, कोही छैन
हजुर हजुर,
भनेको त मैले अघिल्लो इन्टरभ्यू भने मैले इन्टरभ्यू दिएको छु।
होइन? अनि तपाईँको बाउ आमा, श्रीमानको दाजुभाइ, श्रीमानको नाम के हो?
कोही हुनु श्रीमानको हुनुहुन्छ आमा, अब उहाँ विश्वकर्मा, म तामाङ।
श्रीमान चाहिँ के थरी हो? तपाईँ
हजुर,
बिचरा, तपाईँको कोही छैन।
मेरो कोही हुनुहुन्न, श्रीमानको हुनुहुन्थ्यो, तर श्रीमानको आमा पनि बुढी हुनुहुन्छ, घर गइहाल्नुभयो।
दर्शकवृन्द, देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभी भनेर सम्पूर्णले सहयोग गर्नुहुन्थ्यो सदा, र देवेन्द्र लिम्बूबाट धेरै सहयोग गर्नुहुने, सदा सहयोग गर्नुहुने व्यक्तिहरूले अथवा देश विदेशमा रहनुहुने, नेपाल हुनुहुने उहाँलाई सहयोग गर्नुहोस् है। किनभने उहाँ जस्तोलाई सहयोग गर्दाखेरि तपाईँलाई पनि मनको शान्ति मिल्छ भने हेर्नुहोस् है, तपाईँले आफै उहाँको कुरा सुन्नुहोस्। योभन्दा अघिल्लो भिडियो भाइरल भएको थियो, उहाँ लामपसार एकदम लास बनेर चाहिँ यही ओछ्यानमा सुतिराख्नु भएको भिडियो यो टिमले गरेको थियो। र आज बोल्ने समेत त भयो नि 6-7 दिनमा, होइन त, उठेर बोल्ने समेत भयो। हो, यसले भन्छ सहयोग। तपाईँहरूको सहयोग कहीँ जाँदैन, किनभने यो त उहाँको लागि त उहाँ त एक्लै भयो। उहाँ उठ्दाखेरि श्रीमान छैन, हेर्नुहोस् टेम्पोले हानेर उहाँको मृत्यु भइसक्यो। अब उहाँको कोही छैन, यो एउटा टिनको घरमा उहाँ मात्रै अब उठेर।
यो घर आफ्नो कहाँ, अर्काको पो त यो घर त, अर्काको त हो नि, कहाँ हो आफ्नो घर?
ए हो र,
अर्काको घर हो नि, पर अर्काको घरमा बसेको हो।
भाडामा बसेको यहाँ दिदीहरूले भनिदिनु भएको छ।
महिनाको कति भाडा दिनुहुन्छ?
महिनाको म 1000 रुपियाँ तिर्छु। अनि श्रीमान खसिहाल्नुभयो, अब म कहाँबाट लिएर तिर्नु, मेरो बेहालत हुन्छ भन्दाखेरि दिदी अहिले म काम गर्नु सक्दिनँ।
अब काम पनि गर्न सक्नुहुन्न नि बिचरा, शीतल त सुक्नु भएको छ।
अनि दिदीहरूले भन्नुभयो आई मान्छे कहाँ जान्छस्, यहीँ बस, हामी भनिदिन्छौँ
यस्तो चाहिँ लास जस्तो यहाँ पसारिरहेको, यहाँ बिरालो आउँदैन थियो, कुकुर आउँदैन थियो, छिमेकी त कहाँ, उहाँ त कसै त छैन उहाँ।
बनाइ
धन्नै तपाईँ आउनुभएछ, तपाईँहरू
म त
मुढामा राख्ने
धर्म गर्नुभयो, यो चाहिँ धर्म मान्छे मर्नु निश्चित मरिन्छ, बाँच्ने कोही छैन।
जहिले आउँथेँ नि, जहिले आउँथेँ, म जहिले आउँथेँ। नआत्ती है नआत्ती, एक दुई दिन म बाटो हेर्छु, अनि एक दुई दिन बाटो हेरेर म हाम्रो सरहरूलाई दाजुभाइहरूलाई बोलाउँछु। नआत्ती है नआत्ती, आत्तिएर हरेस नखाए भन्थेँ म आएर जहिले हो कि नि त्यसो भन्थेँ, भनिदिन्थेँ,
उहाँ
अब
भनिरहन्थेँ म।
दिदीले त्यसो भनेर अनि
देश विदेशमा तपाईँले सहयोग गरिराख्नुहुन्छ होइन, गरिरहेको छ होइन, अझै गर्नुहुन्छ पक्कै नै।
हजुर
मलाई थाहा छ कि तपाईँ मरेको लास उठिराख्नु भएको छ, अब त बाँच्छ कि भनेर मान्छेले सहयोग गर्छ नि त।
हो त।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशकोले सहयोग चाहिँ जस दिनु है भन्दाखेरि तपाईँ भन्नुहोस् त। सम्पूर्ण देश विदेशको आमा बुवा भनौँ न, आमा बुवा, दिदी बहिनी,
उहाँहरूलाई म भन्छु दिदी बहिनी दाजुभाइ
आमा बुवा
आमा बुवा हजुरहरूलाई सबैलाई नमस्ते,
सहयोग गर्नु होला भनौँ न। होइन, अहिले त छैन, उता क्यामेरा उता छ
उता क्यामेरापट्टि हेर्नुपर्छ।
सबैलाई नमस्कार।
अझै।
अब मेरो कोही सहारा हुनुहुन्न, हजुरहरू नै हुनुहुन्छ।
अझै मलाई सहयोग
यहाँ दिदीले पनि सहारै दिनुभएको, अझै सहयोग गरिदिनुहोस्।
अझै सहयोग गरिदिनु भन,
म एक्लै छु होइन त
म उठेर पनि मेरो गर्ने हुँदैन भने।
एक्लै छु, सहारा छैन, म अब केही गर्नु सक्दिनँ। श्रीमान पनि मर्नुभयो, अब सहारा पनि मेरो कोही छैन, न छोरा न छोरी न आमा बाउ। हजुरहरूले अझै मलाई सहयोग गरिदिनु, सहारा दिनु, आँट दिनुहोस्, हो यस्तै भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ देश विदेशको सम्पूर्णलाई। के तामाङ तपाईँ?
देश मुक्त न। हजुर हजुर
मुक्तान तामाङ। तपाईँलाई लाग्छ म बाँच्छु जस्तो लाग्थ्यो?
म त मर्छु जस्तो लाग्थ्यो, अहिले चाहिँ बाँच्छु जस्तै लाग्दैछ।
हेर्नुहोस् त, नेपाली देश विदेशमा कति चाहिँ जस सहयोगी हुनुहुन्छ। तपाईँले पत्याउनुहुन्थ्यो यस्तो पैसा आउँछ भनेर? तपाईँलाई
पत्याएको थिइनँ,
मिडियाले पैसा पनि उठाएर ल्याइदिन्छ भनेर थाहा थियो तपाईँलाई?
थाहा थिएन। हजुर
अनि हेर्नुहोस् त, यस्तो यस्तो व्यक्ति पनि छन् है नेपालको कुना कुनामा भने तपाईँ आफै सम्झिनुहोस् है। यहाँ चाहिँ धरानको माथि जङ्गल, एउटा ठुलो जङ्गलको छेउमा घर छ, यो पनि भाडाको अरे, एउटा टिनको सानो घर छ। र यस्तो पनि एकान्त, यहाँ त कोही आउँदैन रहेछ,
एकान्त छ, एकान्त छ। यहाँ त के मरे पनि बाँचे पनि कोही हुन्न, भाडा उहाँहरू पनि गइहाल्नुहुन्छ, म एक्लै हुन्छु।
यो तल्लो घर पनि भाडामा हो, अब यो तल्लो घरको मान्छे हिँडेछ
तपाईँ एक्लै, यहाँ त स्याल मात्रै हिँड्छ त।
हजुर
राति कतिको स्याल कराउँछ?
अलिअलि कराउँछ।
तपाईँले चाहिँ सहयोग गर्दाखेरि हो यसरी नै सहयोग गर्नु मलाई भन्छु क्या। अब किनभने पीडित त यसो छर्लङ्गै देखियो नि त होइन, न कसै छ न कसै छ, बाँच्ने आधार र बाँच्नुपर्छ भने सबैमा छ। एकचोटि मरिन्छ भने पनि थाहा छ, तर बाँचिन्जेल आश लाग्छ। दिदी नमस्ते, यहाँ तपाईँ त छिमेकी हो, चिनजान पनि रहेनछ।
हजुर नमस्ते भाइ। चिनजान त अब भएकै हो नि, नभएको होइन।
ए के के भन्थ्यो तपाईँलाई चाहिँ?
मलाई त काकी।
ए होइन होइन, तपाईँलाई चाहिँ के भन्थ्यो यहाँ मिडियाले
गर्ने अब सहयोग गर्नुलाई
ए यहाँ मैले मिडिया बोलाइदिउँ न, यस्तो अवस्था भइसक्यो होइन, यस्तो अवस्था भइसक्यो, यसलाई मिडिया बोलाइदिँदाखेरि कहाँ कहाँ त अब गरेरले उद्धार
उसले चाहिँ होइन अर्काले।
पैसा ल्याइदिन्छ होला उठेर भनेको।
गर्नुहुन्छ। अनि पैसा ल्याइदिन्छ त भनिनँ, उहाँहरूले सहयोग गर्नुहुन्छ, सहयोग माग्नु गर्नुहुन्छ भनेर भन्दाखेरि मिडिया बोलाएर के मिडियाको चाहिँ खल्तीमा भक्करीमा पैसा हुन्छ भन्नेहरू पनि भयो क्या यहाँ। सुरुमा योभन्दा धेरै दिन अगाडि भनेको थिएँ मैले चाहिँ, यसलाई मिडिया बोलाइदिउँ, यसको कोही छैनन्, यसको केही छैन भने पनि पैसा भनेर भने मैले। त्यसो भन्दाखेरि त्यसो पनि भन्नेहरू भयो यहाँ।
कसैले पत्याएन?
खै अब
खै मसँग त भनेनन्,
यसले चाहिँ होइन हौ, अरूले पो भनेको त हौ,
मसँग त भनेनन्, मिडिया बोलाउ भनेर भनेन।
होइन, अरूले भनेको अरे।
यिनीहरू कोसँग सल्लाह गरे होलान्, तर मसँग चाहिँ यो सल्लाह भएन।
अरूले पो भनेको त।
मैले त्यहाँ कसैलाई सोधिनँ,
होइन होइन, उहाँले भन्नु खोजेको मिडिया बोलाउँ भन्दाखेरि चाहिँ मिडियाको चाहिँ गोजीमा पैसा हुन्छ र ल्याउँछ र बोलाउनु मिडियालाई भनेछ अरे क्या।
अनि उहाँ दिदीलाई पनि मैले भक्करीमा पैसा हुन्छ भनेको उहाँलाई चाहिँ त्यसो भनेको।
मैले घरमा त सल्लाह गरिनँ, मिडिया बोलाइदिन्छु त्यसलाई भनेर मैले घरमा पनि सल्लाह गरिनँ।
अनि उहाँकै छोरा बुहारीसित पनि मैले सल्लाह गरेँ हेर्नुहोस् है।
यसको
अनि उहाँको जेठी बुहारीले के भन्नु भने देवेन्द्र उसलाई बोलाइदिउँ न त दिदी भनेर म दोकानमा पनि कुरा गरेँ मैले, उहाँहरूको दोकानमा पनि।
ए मेरो नाम पनि थाहा रहेछ।
देवेन्द्रलाई बोलाइदिउँ न त हौ, देवेन्द्रले गर्छन् र त टिम टिम हुन्छन्, हो त टिम टिम हुन्छन् भनेर भने मैले।
मेरो टिम भनौँ न, तिनजनाको टिम त लगभग 6-7 जना छ नि त। 7 कति यहाँ हेर्नु त कतिजना छन् यहाँ।
अनि उहाँको जेठी बुहारीले भन्नुभयो देवेन्द्रलाई बोलाइदिउँ न त दिदी भनेर भन्नुभयो है उहाँको बुहारीले चाहिँ, जेठी बुहारीले।
बिमारले पर्खिँदैन, कुरै गरेर त के गर्नु त,
अनि बोलाइदिने
तर
बिमारले पर्खिन्छ र?
3 दिन
बिमारी त अनि खोलातिर लाने खेर भइसकेको रहेछ,
कुरै मात्रै गरेर मिडिया आउने होइन,
होइन, 3 दिन अगाडि त्यो कुरा गरेँ पर दोकानमा मैले,
बिचरा थाहा त रहन्छ अनि उसलाई।
3 दिन अगाडि होइन, 3 दिन अगाडि कुरा गरेपछि अनि तपाईँहरू 3 दिन पछाडि यहाँ आउनुभयो
तपाईँलाई के जस्तो लाग्छ, खुसी लाग्छ कि?
होइन। खुसी एकदम। यसलाई त नि मैले त भरिसक मिडियै बोलाइदिउँ, यहाँ यसलाई कसैले पनि हेर्दैनन् अनि
देश विदेशबाट सहयोग गरिराख्नु हुनुभएको छ, उहाँलाई के के भन्न चाहनुहुन्छ?
एकदम खुसी, धन्यवाद उहाँहरूलाई होइन। यस्तो अब यो मृत्युको मुखमा पुगेको हो नि त, यसरी बाँची उज्यालो शिर भयो, राम्रो भयो, त्यो त एकदम हृदयदेखि नै म चाहिँ एकदम उहाँहरूलाई चाहिँ नि धेरै धेरै नै म चाहिँ धन्यवाद दिन्छु। ल काकी भनेर लडेको लडे, अनि एक दिन त यहाँ मुढामा राखिदिउँ त्यो बाजेर म भएर राखिदिउँ, ब्ल्याङ्ग लडिहाल्यो बिचराको मुन्टै नथामिएर त्यसको।
ए अँ,
अनि हतार हतार उठाएर अनि हामीले फेरि भित्रै सुताइदिउँ त्यो बाजेले, बुढो बाजेर म भएर।
खानाको टाइम टेबल पनि छैन एक त होइन, एक त खाइन पनि।
अब एक्लो रहेछ नि त, उसै कसै त रहेछ, बुढा पनि बितिसक्यो।
अनि हो त अनि बितिसक्यो बिचरा बुढो हुँदा त बोकेर पनि लगो नि त जनी झार्नु भनेर लगेको, नगरेको होइन। अनि जब बुढो रुन्छे, मलाई के भन्छ, काकी बा घने आउँछ कि माइला कताबाट आउँछ कि जस्तो लाग्छ मलाई भनेर भन्छ, भात खाने बेला भएपछि अरे त्यसो भन्छ यसले।
कति याद आउला अब बुढोको,
अनि त्यो नभन्,
हो नि त। अनि त्यत्रो अनि ताते ताते बोकाएर हिँडेको बुढा मृत्यु भइसकेपछि उहाँ उठ्यो फेरि।
अनि त्यसो नभन् अनि अब बनाइदिएर फ्याँकिदिए है पनि भने यसलाई
फेरि हस्पिटल।
हस्पिटल लगेर चाहिँ उठेको।
त मैले।
यो यदि यो पैसा नआएको भए,
अनि हो त अनि कस्तो हुन्थ्यो,
यो पैसा नआएको भए मलामी पनि के को समाचार, मलामी नि हुँदैन थियो होला नि।
समाचार
अब उसको कोही छैन त, कोही छैन त यहाँ।
हुँदैन थियो होला नि। अनि यसलाई चाहिँ एकदम खुसी, हामीलाई चाहिँ मलाई त झन् कति खुसी लाग्छ यो दिदीलाई र मलाई चाहिँ।
मलाई चाहिँ कस्तो पनि लागेको थियो भने नि, हामीले यदि उपचार गर्दा गर्दै पनि यो मऱ्यो भने आफ्नो आफन्तलाई कसैलाई पनि नबोलाउने, यहाँ हामी गाउँका जति भेला हुन्छ त्यतिले नै लाने भन्ने मेरो चाहिँ मनमा थियो क्या।
3-4 जना भए पनि यसो लाने खोलातिर
त्यसरी नै त्यसै गर्ने विचार थियो।
अनि भन्नेहरू छन्, मऱ्यो भने लगेर फ्याँकिदिन्छु नि भन्नेहरू पनि त छन्।
बरु हामी नै 2000 4000, बरु 4000 ठाउँमा बरु 5000 दिन्थेँ म।
अब के भन्नु अनि अब त्यहाँ।
बोलाउने थिइनँ म यसका आफन्त मान्छे कोही पनि बोलाउने थिइनँ, थिए भने नि बोलाउने थिइनँ। यसका आफूपट्टिका त कोही नै छैनन्, कोही नै छैनन्।
छैन पनि अरे नि त, उसको कोही छैन अरे।
अनि
आफ्नो भनेको देखेको मैले त्यही बुढी सासू अनि जेठीपट्टिको छोरो रहेछ एउटा मगर्नेपट्टिको, 12-13 वर्षको रहेछ त्यो।
मगर्नीपट्टिको 16 वर्षको
हेर्नुहोस् त, यो सत्य घटना है। तपाईँहरूले होइन हरेक कुराहरू आउँछ होइन, एउटा फेसबुकमा आउँछ, तपाईँ युट्युबमा हेर्नुभएको छ होला।
एकदम सत्य हो यो चाहिँ।
तर आज सत्य यहाँ तपाईँहरूले सायद यो पैसा तपाईँहरूले नपठाउनु भएको भए उहाँले सोचिसक्नु भएको रहेछ, अब मलाई पनि नपाउने, मलाई पनि अब नपाउने, 2-4 जना गरेर अब के गर्नु भनेर सल्लाह पनि गरिसकेको रहेछ। मरेको मान्छे जिउँदो पार्दाखेरि तपाईँहरूको पनि ठुलो then छ यसमा। तपाईँहरू सधैँ म भन्ने गर्छु, दिएर कहिले रित्तो हुँदैन क्या, दिने हात जहिले माथि हुन्छ, लिने तल हुन्छ।
हो त
त्यसले होइन होइन के कसो,
अनि त्यही हो नि।
त्यसै हो।
त्यस कारणले तपाईँहरूले अझै पनि सहयोग गर्न सक्नुहुनेछ उहाँलाई होइन। तपाईँले सहयोग गरौँ गरौँ लाग्छ,
अझै पनि धेरै कुराको खाँचो छ, अब उठी भनेर मात्रै हुँदैन, घरमा गरिदिने मान्छे कोही छैन, अझै धेरै कुराको खाँचो छ यसलाई। हजुरहरूले धेरै सम्झेर, धेरै नभए पनि अब 5 रुपियाँ 10 रुपियाँ गरेर कलेक्सन गरेर पठाउनु भयो भने काफी हुन्छ।
उहाँले काफी हुन्छ। एउटा सानो सानो एउटा होइन घरै बने, कसै कसैको घरै बनाउनु भएको छ के सामाजिकबाट के
अनि
हो त।
हो त अनि बनिएको छ त नि।
संस्थागत हो भने त।
यो राजन श्रेष्ठको आमाको घरै बनाइदिएको छ त,
अनि होइन हो त
अनि
घर बनाएको होइन, जग्गा किनिदिएको छ, जग्गा 2 ठाउँ
अनि त्यो उसको नि।
खासमा त उहाँको चाहिँ गर्नुपर्ने आवश्यकता देखियो,
हो। उसको चाहिँ बनाउनु पर्ने आवश्यकता
अनि यसको चाहिँ कोही यसको चाहिँ
राजनको त होइन, राजन श्रेष्ठको उसको चाहिँ देखियो क्या खासमा
उसको चाहिँ गर्नुपर्ने।
अनि यसको चाहिँ देखिएको छ।
चाहिँ, उसको त न कोही छैन होइन, उसको चाहिँ देखियो अहिले।
अनि न छोरा न छोरी न केही, एउटा बुढो भएको पनि मरेर गइहाल्यो। बरु यसलाई चाहिँ त्यो गरिदियो भने एकदम ठुलो धारणा।
एउटा कोठा भएको टिनले बारेर एउटा कोठा भएको एकलौटी जिउन पाएँ भनेदेखि आरामले बस्ने थिएँ, खाने थिएँ भन्ने भनाइ हो।
त्यही त नि, अब एक महिना त अझै हिँड्नु नै सक्छिन होला।
हिँड्छे हिँड्छे अझै नै हिँड्न थाल्यो।
अब 7 दिनमा तपाईँ यो पैसाले उठ्नुभयो भने, तपाईँ बोल्नु सक्नु हुनुभयो भने अबको एक महिना कसरी हिँड्नुहुन्न? तपाईँ त एक महिना त ठ्याक ठ्याक ठ्याक्कै हिँडेर आफै काम गर्नु सक्ने हुनुहुन्छ। त्यहाँदेखि त सहयोग पनि परेन, सहयोग गर्नु परेन होइन? गरी खान्छ।
काम गर्न सकेपछि त सहयोग कसले दिन्छ त? दिँदैनन् पनि, माग्नु हुँदैन पनि, होइन र?
अनि
हो नि, हो नि, हो।
अरू पनि त यस्ता पीडितहरू छन्, अरू पनि त गर्नुपर्छ।
हो त, अनि कसले दिन्छ त अनि?
तपाईँको नाम के भन्नुभयो?
पूजा।
पूजा तामाङ। दर्शकबिन, पूजा तामाङलाई तपाईँले साँच्चीकै उहाँ छिमेकी मात्रै हो होइन, नचिन्नु नजान्नु, हामी पनि एउटा यो ठाउँमा यस्तो छ है भनेर आएको हो। साँच्चैकै तपाईँले यो कुराहरूलाई तपाईँले मनमा लिनुहुन्छ भने सिधै फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ है भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।